नानीहरूले है के बनाएको अरे त्यो चिकन बिरयानी, चिकन बिरयानी खाँदैछ है। कहिले चिकन चिल्ली सबैजना यसरी है खाँदैछ। हामी चाहिँ भेज है, बहिनीको चाहिँ बटा छ, त्यही भएर हामीले चिया अनि फास्टफुड मात्रै है खाँदैछौँ। ल कस्तो भयो नानीहरू, मिठो भयो
कस्तो भयो चिकन चिल्ली?
है?
फ्राई राइस आउँदैछ।
फ्राई राइस छ अरे फेरि अर्डर यिनीहरूको हो। आम्बो कस्तो छ है। ल कस्तो लाग्यो यहाँको दृश्य? ल है अब चाहिँ हामी है एकैछिन तल के पार्क अरे, ए रिल पार्क जाँदैछौँ है। ल यहीँ भाउजूले लानु हुँदैछ हामी दिदी बहिनीलाई घुमाउनु लागि चाहिँ एकदमै।
होइन, कहिले खाइसक्नु भएको जस्तै
अब यहीँ हो रोड है बाटोमै, साथमा छ यहाँ मेरो एकदम स्विट स्विट क्युट क्युट मेरो बधाइनी केटी। कहाँ अरे नानी भन् त?
रिल्स पार्क रेङमा।
त्यहाँको लोकेसन रहेको छ रिल्स पार्क रेङ अरे, मलाई पनि याद थिएन है। अब भने चाहिँ हामी चल्दिएको यहाँबाट। छिटो छिटो आइसो, ढिलो गरिस्यो। चलिए यहीँ लानु हुँदैछ हामीलाई दिदी बहिनीलाई घुमाउनु भाबीजीले।
भाबिजीले।
साथमा छ यहाँ मेरो हिरो, निक्लिसकेको छ रोडमा। यहाँ मेरो हिरो पनि तयारी छ। अब चाहिँ हामी जाँदैछौँ, एकदम एक्साइटेड छ है त्यहाँको होमस्टे हेर्नु होइन।
एकदमै इच्छा छ हेर्नु।
इच्छा छ?
आज जाँदैछौँ हामी, के कस्तो छ त्यहाँको।
कहाँ जाँदैछु लु भन्नु त
मेरो श्रीमतीले चाहिँ देखाउँछ अहिले
साथीहरूलाई है,
साथीहरूले हेरेर इन्जोय लिनु होला।
प्रतीक्षा राख्दै गर्नुहोस् है। अहिले भने चाहिँ हामी यहाँ देउरालीमा छौँ। अब यहाँबाट चाहिँ कति किलोमिटर छ हौ त्यहाँ पुग्नु है। यहाँ छ स्कुटी, अब एकदमै रेडी भइसक्यो है। कतिजना लान्छ सर यसमा?
5जना।
5जना।
छ।
के को हौ? यहाँ दुईजना खुत्रा खुत्री, त्यहाँदेखि यहाँनिर ठुलो एकजना, यहाँनिर चाहिँ ड्राइभर। अलिकति ऊ के गरेको यो धुलो धुलो यस्तो छ है। बस है अब लु बस, साफ गरौँ साफ।
ओइ जा त चाबी लिएर आइज भाइ, स्कुटी खुल्लै रहेछ, जा त चाबी लिएर आइज।
यहाँ जानेछौँ है अब, कोही बाइकमा कोही स्कुटीमा, यहाँनिरै लाइनै छ।
तिनीहरूले त यस्तो गर्छ नि त, सृष्टि लाउ त।
ल साथीहरू हामी चाहिँ है आइपुग्यौँ यहाँनिर गेटको अगाडि है, ऱ्याङ फाटकमा। अहिले भने चाहिँ यहाँ सबै हाम्रो टिम यतिजना छौँ। यहाँबाट चाहिँ एन्ट्री मार्नुपर्ने हुन्छ भित्र है। यहाँ हेर्नुहोस् होला, जाँदैछौँ है साथीहरू। यहाँको यस्तो छ सेरोफेरो, हजुरहरूलाई देखाएँ एकचोटि। मेन रोड नै पर्छ है। यहाँनिर अगाडि आउँदैछु अहिले, ल अब बस्दै गर। यहाँ यस्तो डेन्जर हावा आइदिँदो रहेछ कि साथीहरू। यहाँ चाहिँ अलिक तातो तातो लुगाहरू लाएर आउनु होला है, किनभने एकदमै जाडो पनि होइन कि हावा चाहिँ एकदमै ओभर बढी आउँदो रहेछ यहाँनिर चाहिँ, माथि पन्बू डाँडामा जस्तै है। यहाँबाट चाहिँ अब ओह्रालो जानुपर्ने हुन्छ। के कस्तो रहेछ त्यहाँको दृश्य म हजुरहरूलाई है देखाउने छु है त साथीहरू। यहाँ यस्तो रहेछ नि त मजाले है। यहाँ हाम्रो बधाई बधाइनीहरू है एकदमै खुसी भइरहेको छ है हामीसँग घुम्न आउनु पाउँदा। यस्तो मजाको रहेछ बाटोहरू। यहाँ पर सानो ब्रिज पनि रहेछ है। यहाँ भाउजू अनि मेरो बहिनी जाँदैछ, मेरो हिरो। यहाँबाट चाहिँ साथीहरू है भित्र पस्दैछु अनि कस्तो रहेछ त यहाँको दृश्य है, सो म हजुरहरूलाई देखाउने छु है। हेर्नुहोस् मजाको बाँसको है गेट यसरी बनाइदिएको छ। रेलिङहरू पनि एकदमै सुन्दर है। यहाँ हेर्नुहोस् होला मजाले है बाँसको चोयाले बुनेर है मजाले चिम जस्तो बनाएको छ है। सबै यहाँ बाँसको मात्रै प्रयोग गरेको छ है, बस्ने खाने है सबै छाउने यस्तो छ है। भर्खरै है नयाँ नयाँ बनिएको हो यो ठाउँ। पहिला चाहिँ है पिकनिक स्पट थियो, धेरै नै पुरानो भएको थियो। अहिले चाहिँ यसलाई अलिकति रिकभर गरेर है अलिकति सिस्टमहरू नयाँ। टिकट रहेछ 20 रुपियाँ है, तर यहाँ चाहिँ हामी हाम्रो दादा भाउजूहरूले गर्दाखेरि अलिकति भए पनि फ्रीमै छौँ। एकदमै सस्तो छ, 20 रुपियाँ मात्रै हो टिकट है भित्र छिर्नलाई। यहाँ बसेर खाएर हजुरहरूले है इन्जोय गर्नु सक्नुहुनेछ। यदि पकाएर हुन्छ कि है आफ्नो पकेट लन्चहरू लिएर हुन्छ है। गाउनु बजाउनुलाई यहाँनिर अगाडि एकदमै गाउने गायक कलाकारहरूको लागि पनि एकदमै सुविधा छ यहाँ है। लाइटहरू लगाएर एकदमै झिलिली यस्तो छ। अब यहाँ एकैछिन हामी इन्जोय गर्नेछौँ। यहीँ भिडियो कलमा बातहरू गर्नुहुँदैछ है। यहाँनिर अब के के चाहिँ पाइँदो रहेछ यहाँनिर है सोधखोज गर्नेछौँ।
यो है पार्कको जति पनि मालिक भनौँ है, यदि ओनर है हुनुहुन्छ यहाँ अगाडि है देखिराख्नु भएको छ। यहाँ चाहिँ के के को एकदमै फेसिलिटी होइन, के के पाइन्छ, के के सुविधा है, हजुरले अलिकति जानकारी दिनुहोस् न है, बताइदिनुहोस्।
नमस्कार, र म चाहिँ एज अ अनर भएर तपाईँहरूलाई म सानो इन्ट्रोडक्सन दिन चाहन्छु।
हजुर
र यो चाहिँ हाम्रो आउटडोर रेस्टुरेन्ट हो, क्याफे कम क्याफे भन्छ यसलाई।
हजुर हजुर
र यसको नाम चाहिँ पौना पाकघर हो। र यहाँ चाहिँ हामीले चाइनिज, इन्डियन साथै हाम्रो अथेन्टिक खानाहरूको लागि पनि प्रोभाइड गर्ने गरेका छौँ। र विशेष गरेर यस्तो जुन यो सेटअप हामीले बनाएको छौँ, यो चाहिँ हाम्रो NH 10 हाइवेमा चाहिँ फर्स्ट टाइम हो यो गरेको चाहिँ हामीले हो।
हजुर हजुर।
र यो चाहिँ तपाईँको एकदम यो हाम्रो गोर्खे अब हाम्रो संस्कृतिलाई झल्काएर पनि हामीले गर्ने कोसिस चाहिँ हजुर, फर्दर नेक्स्ट टाइम पनि अझै यो कुरोलाई बढाउँदै लाने हामीले त भर्खर हामीले 1-1.5 महिना मात्रै भयो सुरुवात गरेको, हजुर नयाँ स्टार्टिङ गरेको।
गोर्खा हजुर, अलिकति भए पनि सबै कुरो चाहिँ पाइन्छ। हजुर। ए नयाँ स्टार्टिङ चाहिँ,
फर्दर हामी अझै पनि बढाउने कोसिसमा चाहिँ छौँ।
तर पनि चल्दैछ भनौँ, नयाँ भए तापनि है कुरो।
चल्दैछ चल्दैछ छ नि, हाम्रो तपाईँलाई मेनु देखाउन सक्छौँ नि हामी।
हजुर, सबै मेन्युमा छ है।
हजुर हजुर,
ल यहाँ है दाजु हुनुहुन्छ। ल तपाईँलाई जानकारीकोमा धेरै धेरै धन्यवाद है। ल आज हजुर पनि एकदम नयाँ फ्यान बनेको छ है, सब्सक्राइब गर्नु होला है च्यानललाई, हेरेर सेयर पनि गरिदिने।
हुन्छ हुन्छ,
तपाईँको पनि हेर्नुहोस् यहाँ भरे भिडियो होइन, लक्ष्मी थापा भनेर सर्च गर्नुहोस्, आइहाल्छ फेसबुकमा।
हजुर,
ओके ल धन्यवाद।
हवस्, हुन्छ।
एकछिन हामी रमाइलो गर्नेछौँ है त। यहाँ अनरले है भनिदिनु भयो है, सबै कुरो एकदम एभाइलेबल छ है यहाँनिर चाहिँ। ल हामी एकैछिन अब यहाँ अगाडि इन्जोय गर्नेछौँ साथीहरू, एकदमै है मजाको छ। खासमा चाहिँ है पौना पात घर अरे हो, हो ल ल गाउने हो यहाँ है, इन्भाइट हुँदैछ गाना गाउनुलाई। ल एकैछिन है के कस्तो रहेछ साउन्ड सिस्टम है चेक गर्नेछौँ। ल एकैछिन एउटा गाइदिनु भन्नुहुँदैछ है उहाँहरूले, गाएर उहाँहरूलाई इन्जोय दिनेछौँ। यहाँ अगाडि सेल्फी खिच्नु हुने भने पनि छ। हेलो चेक, हल्का रमाइलो गर्दैछौँ हामी चाहिँ है हिल्स पार्कमा आएर। अनि हजुरहरू पनि आएर यसरी रमाइलो गर्न सक्नुहुनेछ आफ्नो फ्यामिलीसँग है, नाचेर गाएर झुमेर। हेलो एभ्रिवान, ल को को नाच्ने हो देखा त अगाडि यहाँ।
यहाँ चाहिँ ऊ हाम्रो दिदी गाउने अरे, गीत गाउने अरे, दादाले पनि गीत गाउने भनेर चाहिँ यहाँ सुरु हुँदैछ।
हेर यहाँ भदैनी एकदमै एक्साइटेड छ है नाच्ने अरे, मैले चाहिँ गाउनै पर्ने अरे यिनीहरूको लागि भए पनि होइन। छोटो एउटा सङ प्रस्तुति छ मेरो, सबैजना साथ दिने को कोले? ओके त।